संघीय राजधानी काठमाडौँ समेटिएको बागमती प्रदेश। यस प्रदेश अन्तर्गत एक महत्त्वपूर्ण मन्त्रालय हो संस्कृति तथा पर्यटन मन्त्रालय। यस मन्त्रालयको परिचय र आर्थिक वर्ष 2081-82 को वार्षिक समीक्षात्मक गतिविधिबारे चर्चा गर्दैछौँ। 2079 साल कार्तिक 27 गते सङ्घीय शासन प्रणाली अनुसार बागमती प्रदेश सरकारले संस्कृति तथा पर्यटन मन्त्रालयको स्थापना गरेको हो। यस मन्त्रालयको संरचनागत अवस्था यस्तो छ। माननीय मन्त्री सहित प्रदेश सचिव रहने व्यवस्था छ। मन्त्रालय अन्तर्गत दुई महाशाखाहरू छन्, प्रशासन तथा योजना महाशाखा र संस्कृति तथा पर्यटन महाशाखा। प्रशासन तथा योजना महाशाखा अन्तर्गत कर्मचारी प्रशासन शाखा, बजेट योजना तथा अनुगमन शाखा रहेका छन्। संस्कृति तथा पर्यटन महाशाखा अन्तर्गत पर्यटन प्रवर्धन शाखा, संस्कृति सम्पदा तथा पुरातत्व शाखा रहेका छन्। मन्त्रालय अन्तर्गत निकायहरू पर्यटन कार्यालय काठमाडौँ, पर्यटन कार्यालय चितवन, पर्यटन विकास आयोजना हेटौँडा र पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँ। यी सबै कार्यालयले मन्त्रालयप्रति उत्तरदायी भएर कार्य सम्पादन गर्दछ। यस मन्त्रालयमा हाल सचिव सहित स्थायी, करार र ज्यालादारी गरी कुल 106 जना कर्मचारी कार्यरत छन्। आर्थिक वर्ष 2081-82 मा गरिएका मूलभूत कार्यहरू। सुरुमा अध्ययन, अनुसन्धान, अन्वेषण डिपिआर समेत बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयबाट अध्ययन, अनुसन्धान र अन्वेषण सम्बन्धी विभिन्न कार्यहरू सम्पन्न भएका छन्। चितवनको खैरहनी स्थित नेपाल फोटो सङ्ग्रहालय तथा पर्यटन प्रवर्धन केन्द्र निर्माणको सम्भाव्यता अध्ययन विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरिएको छ भने मकवानपुरको थाहा नगरपालिकामा अवस्थित कोट दरबार तथा सङ्ग्रहालय र राजनैतिक क्रान्ति सङ्ग्रहालयका लागि पनि डिपिआर तयार पारिएको छ। 15 वर्षे दीर्घकालीन रणनीति निर्माण कार्य पनि सम्पन्न भएको छ। एकीकृत पर्यटन विकास कार्यक्रम अन्तर्गत 6वटा निर्वाचन क्षेत्रमा एउटा प्रमुख पर्यटकीय क्षेत्रको सम्भाव्यता अध्ययन गरिएको छ। नयाँ पर्यटन गन्तव्यहरूको स्थान विशेष ब्रान्डिङ, झरना तथा जलाधार क्षेत्रमा पर्यटन विकासको सम्भावना, रैथाने खानाको पहिचान तथा अभिलेखीकरण, बौद्ध सर्किट स्थापनाका लागि आवश्यक अध्ययन, दलित समुदायको संस्कृति अभिलेखीकरण तथा 3 लोपोन्मुख जाति वनकरिया, हायो र सुरेल यी जातिहरूको सांस्कृतिक अभिलेखीकरण जस्ता कार्यहरू सम्पन्न भएका छन्। त्यस्तै काठमाडौँ उपत्यका बाहिर प्रचलित नेवारी समुदायको जात्रा, तराई पहाड हिमाललाई जोड्ने पर्यटकीय राजमार्ग वा करिडोर विकास, स्थापित पर्यटकीय क्षेत्रमा उच्च मूल्यको पर्यटन विकास, 4 प्रमुख पर्यटकीय पदमार्गको जीआईएस म्यापिङ, मौसमी पर्यटकीय स्थानहरूको पहिचान लगायतका अध्ययन सम्पन्न भएका छन्। नेपाल पर्वतीय लिडर सङ्घको सहकार्यमा डोल्माखाङ हिमाल आरोहण मार्गको अन्वेषण पनि सफलतापूर्वक सम्पन्न गरिएको छ। संस्कृति, मौलिक परम्परा संरक्षण तथा प्रवर्धन। बागमती प्रदेशमा संस्कृति र मौलिक परम्पराको संरक्षण तथा विकासका लागि विभिन्न गतिविधिहरू सम्पन्न गरिएका छन्। विभिन्न जात जातिका स्थानीय तथा रैथाने खानालाई प्रोत्साहन गर्ने उद्देश्यले सांस्कृतिक महोत्सवमा अनुदान वितरण र सक्रिय सहभागिता जनाइएको छ। सांस्कृतिक संरक्षणका लागि संस्थाहरू र समूहहरूलाई पूजापाठ, यज्ञ, जप, जात्रा जस्ता धार्मिक तथा परम्परागत क्रियाकलापमा आवश्यक सहयोग उपलब्ध गराइएको छ। त्यसैगरी लोपोन्मुख नभएका तर ऐतिहासिक महत्त्व बोकेका मारुनी, सोरठी जस्ता सांस्कृतिक नाच, बाजा र सङ्गीतको संरक्षण तथा प्रवर्धनका लागि विभिन्न सङ्घ संस्थालाई सहयोग गरिएको छ। राष्ट्रिय लोक दोहोरी गीत प्रतियोगिता 2082 मा पनि मन्त्रालयले प्रवर्धकको रूपमा सहभागिता जनाएको छ। नेपाल सम्बत 1145 को अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। साथै ललितकला क्याम्पसको सहकार्यमा ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदाको स्थलगत मूर्तिकला कार्यशाला र प्रदर्शनी आयोजना गरी कला, संस्कृति र पर्यटन प्रवर्धनमा योगदान पुर्याइएको छ। भाषा साहित्य संरक्षण तथा प्रवर्धन।
वैशाख 24 गते हेटौँडामा भाषा दिवस विशेष कार्यक्रम आयोजना गरी सफलतापूर्वक सम्पन्न गरिएको छ। संस्कृत भाषा तथा लोपोन्मुख मातृभाषाहरूको संरक्षण र प्रवर्धनलाई प्राथमिकतामा राखी विभिन्न गतिविधि सञ्चालन गरिएको छ।
थुलि चाहिँ भिक्षु वर्ग व ब्राह्मण वर्गले नं न्यागू न्यागू वर्ग दनि। निगू क्लास मदुसां 15वटा गाथा चाहिँ निगू क्लासं ब्वंके माली का धकाः।
सरकारी कामकाजको भाषा ऐनको कार्यान्वयन सम्बन्धमा तामाङ र नेपाल भाषाको मानकीकरण गोष्ठी आयोजना गरिनुका साथै यी भाषाका लागि भाषा शिक्षण पुस्तिका तयार गरी प्रकाशन गरिएको छ। यी दुई भाषाहरूलाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याइएको छ। तामाङ र नेपाल भाषाको त्रैमासिक बुलेटिन नियमित रूपमा प्रकाशित गरिएको छ। यस्तै नेपाली, तामाङ र नेपाल भाषाका लेख तथा रचनाहरूलाई समेटेर प्रदेश भाषा स्मारिका 2082 प्रकाशन गरिएको छ। बागमती प्रदेश स्तरीय प्रथम साहित्यिक महोत्सव 2082 धादिङ जिल्लामा भव्य रूपमा सम्पन्न गरिएको छ। माननीय मन्त्रीको नेतृत्वमा कोशी प्रदेशसँग दुई प्रदेशबीच धार्मिक तथा सांस्कृतिक अन्तर्मिलन कार्यक्रम सम्पन्न गरिएको छ। भाषा प्रशिक्षण कार्यक्रम अन्तर्गत पाली भाषा प्रशिक्षण स्वयम्भूमा र संस्कृत भाषा प्रशिक्षण दरबार हाई स्कुल रानीपोखरी काठमाडौँमा सम्पन्न गरिएको छ।
ओहो, यो त साह्रै राम्रो रमाइलो लागिरहेछ, किनभने हामी एउटा उमेर समूहले गर्दा पनि एउटा 65 वर्ष नाघिसकेको मानिसहरू हौँ। हामीलाई संस्कृत विषय पढ्नलाई, घरमा बसेर यसो बुझ्नलाई, धर्मशास्त्रका कुराहरू बुझ्नलाई धेरै इच्छा हुन्छ। त्यो संस्कृत भाषाले गर्दा हामीले नसकिरहेको अवस्थामा यस्तो प्रशिक्षणबाट संस्कृत भाषा बुझ्नमा धेरै सघाउ पुर्याएको छ। यस्तो प्रशिक्षण भइरहनुपर्छ, धेरै रमाइलो लागेको छ। यो एक महिने प्रशिक्षण कार्यक्रम मात्र नभएर अलिक बढीको भएदेखि अझ राम्रो हुने थियो भन्ने मलाई लागेको छ।
यो सिकाउनाले र यो सिक्नाले चाहिँ समाजमा सुसंस्कृत समाजको निर्माण हुने भयो, हाम्रो चाहिँ धर्म संस्कृतिको जगेर्ना हुने कुरा भयो। हामीले चाहिँ अध्ययन गरेका विषयहरूलाई चाहिँ दीर्घकालीन सुदीर्घसम्म चाहिँ राख्न, बचाउन, पुस्ता पुस्तान्तरणमा हस्तान्तरण गर्नलाई पनि सहयोग हुने भयो र संस्कृतमा भएको अथाह ज्ञान राशिलाई थोरै भए पनि हाम्रा चाहिँ सन्ततिमा बाँड्नलाई, समाजमा पुर्याउनलाई चाहिँ यस्ता खालका कक्षाहरूले, यस्ता खालका प्रशिक्षणहरूले महत्त्वपूर्ण सहयोग पुग्छ भन्ने लाग्छ मलाई।
पर्यटन प्रवर्धन। बागमती प्रदेशमा पर्यटन प्रवर्धनका लागि वर्षभरि विभिन्न कार्यक्रम सञ्चालन गरिएका छन्। काठमाडौँको ठमेल र चितवनको नारायणघाटमा विधिवत पर्यटन सूचना केन्द्र स्थापना र सञ्चालन गरिएको छ।
पर्यटन मैत्री बनाउने उद्देश्यका साथ यो पर्यटन सूचना केन्द्रको स्थापना गरिएको हो। पर्यटकीय गन्तव्य स्थलहरूको जानकारी, पहुँच मार्ग, यातायात, होटल लगायतका सेवा सुविधा, स्थानीय रहनसहन, संस्कृति, कला, सम्पदाको बारेमा जानकारी पाउनुहुनेछ।
सन् 2024 को 45औं पर्यटन दिवसको अवसरमा काठमाडौँको साँखु, बसन्तपुर, ललितपुरको पाटन र चितवनको सौराहामा विशेष कार्यक्रमहरू सम्पन्न गरिएका छन्। मकवानपुरको वज्रवराहीमा फिल्म फेस्टिभल आयोजना गरिएको छ भने चितवनको सौराहामा कार्यरत माउतीहरूलाई सुरक्षा सामग्री वितरण गरिएको छ। ग्रामीण पर्यटन प्रवर्धनका लागि हाँडी गाउँमा होमस्टे र कृषि पर्यटन सम्बन्धी कार्यक्रम सम्पन्न गरिएको छ। भिटोफ नेपालको सहकार्यमा नुवाकोट दरबार र रामेछाप दोलखामा गन्तव्य परिचयात्मक कार्यक्रम सञ्चालन गरिएको छ। धादिङ, सौराहा र काठमाडौँका पर्यटकीय क्षेत्रका सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। पर्यटक सेवाको गुणस्तर सुधार गर्न होमस्टे सञ्चालकलाई रामेछाप, चितवन र ललितपुरमा हस्पिटालिटी सम्बन्धी तालिम दिइएको छ। वैदिक तथा पौराणिक ग्रन्थमा उल्लेखित स्थलहरूमा सांस्कृतिक पर्यटन प्रवर्धनका लागि काठमाडौँको मातातीर्थ र दोलखाको भीमसेन मन्दिरमा विशेष कार्यक्रम आयोजना गरिएको छ।
पहाडको उपरदाङगढी, सिराइचुली, जो चितवनको पुरानो राजधानी उपरदाङगढी, मायाटार, अहिले जुन चितवनको मायाटार भनेर होमस्टेको लागि प्रख्यात छ, ती एरियामा जानको लागि यो हाम्रो कार्यक्रमले जाने चाहने पर्यटकहरूलाई सहजता हुन्छ। अनि होमस्टे प्रवर्धनको सन्दर्भमा पनि केही सहजता हुन्छ। भर्खरै गाउँमा खोलिएका यो पहाडी इलाकाहरूमा खोलेकालाई सहजता पुगेको छ। होमस्टे कसरी सञ्चालन गर्ने, होमस्टेहरू कसरी दर्ता गर्ने, यसको नियमन कहाँबाट हुने भन्ने कुराको सन्दर्भमा हाम्रो कार्यक्रमबाट उहाँलाई जानकारी गराइयो।
खेल पर्यटन प्रवर्धनका लागि हेटौँडाबाट सौराहासम्मको साइक्लिङ यात्रा हेटौँडा सिटीसँग सहकार्यमा सम्पन्न गरिएको छ। साहसिक पर्यटन प्रवर्धन अन्तर्गत रसुवा नुवाकोट पर्यटन समाजसँग सहकार्यमा लाङटाङ ट्रेल रन आयोजना गरिएको छ र नीति निर्मातादेखि आम पर्यटकहरूलाई यसमा सहभागी गराइएको छ।
यस्तो ठाउँमा आज बागमती प्रदेशले यो पर्यटन प्रवर्धनको लागि आज यो साहसिक कार्यक्रम आज यो रसुवाको लाङटाङबाट हामीले आज सुरु गर्ने अवसर पाएका छौँ। त्यसको श्रेय हाम्रो यहाँको गगन भाइलाई जाने कुरा पनि तपाईँहरू माझ राख्न चाहन्छु। यो अत्यन्तै प्रचुर सम्भावना पर्यटकीय क्षेत्र यति प्रचुर सम्भावना बोकेको ठाउँ हो। यसलाई बागमती प्रदेश सरकारले भोलिको दिनमा के गर्ने कसो गर्ने यहाँका साथीहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता।
काठमाडौँको पर्यटकीय तथा धार्मिक स्थल मातातीर्थमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। सौराहामा आयोजित हात्ती महोत्सवलाई समेत यस कार्यालयले समन्वय तथा व्यवस्थापन गरेको छ। पर्यटन प्रवर्धनकै लागि भनेर काठमाडौँ बाहेकका जिल्लाहरूको सम्भावनायुक्त क्षेत्रहरूलाई समेटेर 9 विधामा वृत्तचित्र निर्माण गरिएको छ। 10 जिल्लाको पर्यटन आकर्षणबारे यात्रा पुस्तिका ट्राभल बुक प्रकाशन गरिएको छ। प्रदेशभित्र रहेका विभिन्न गढीहरूको वृत्तचित्र पनि निर्माण गरिएका छन्। पछिल्लो समय प्याराडाइज एप प्रयोगमा ल्याइएको छ। यस एप मार्फत प्रदेशका 13 जिल्लाका पर्यटकीय स्थल, अवस्थिति, गन्तव्य र होटल सम्बन्धी आवश्यक जानकारी सहज रूपमा प्राप्त गर्न सकिन्छ। साथै मन्त्रालयको आधिकारिक वेबसाइट पनि सञ्चालनमा रहेको छ। रेडियो र टेलिभिजन मार्फत पर्यटन प्रवर्धन सम्बन्धी जनचेतना फैलाइएको छ। प्रमुख पर्यटकीय क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरिएको छ। साथै राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालसँग सहकार्य गरी अपाङ्ग मैत्री पर्यटन अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ र मकाउनपुरको अपाङ्ग सरोकार केन्द्रसँग सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूलाई पर्यटकीय स्थलको भ्रमण समेत गराइएको छ। पूर्वाधार विकास तथा निर्माण। संस्कृति तथा पर्यटन क्षेत्रका पूर्वाधार विकासहरूमा यस मन्त्रालयले यो वर्ष उल्लेखनीय कार्यक्रमहरू सम्पन्न गरेको छ। पर्यटन विकास आयोजना हेटौँडा र आयोजना इकाइ कार्यालय काठमाडौँ मार्फत कुल 1319वटा योजनाहरू सम्पन्न गरिएको छ।
जस्तै मन्दिर हामीसँग 204वटा हामीले सम्झौता गरेका छौँ, जसमध्ये 113वटा हामीले सम्पन्न गरिसक्यौँ है। अनि त्यस्तै गरी गुम्बा हाम्रो 100वटा हामीले सम्झौता गरेका छौँ, जसमध्ये 67वटा सम्पन्न भइसक्यो। अनि सांस्कृतिक सम्पदा भनेको हाम्रो 69वटा हामीले सम्झौता गऱ्यौँ, जसमध्ये 36वटा हाम्रो सम्पन्न भइसक्यो। अनि पार्कहरू, विभिन्न पर्यटकीय पार्कहरू हाम्रो चाहिँ 109वटा हामीले सम्झौता गरेकोमा 56वटा हाम्रो सम्पन्न भइसक्यो। त्यस्तै गरेर पदमार्गहरू हाम्रो 23वटामा 6वटा सम्पन्न भयो। क्रियापुत्री भवन 15वटामा 9वटा सम्पन्न भयो र मस्जिद तथा चर्च 16वटामा 12वटा सम्पन्न भएको छ। त्यसरी हाम्रो 536मा 279 मैले भनिहालेँ। अब हाम्रो मेजर भनेको त्यही तपाईँलाई मन्दिर गुम्बाहरू छन्। सब मन्दिरमा सबभन्दा बढी बजेट विनियोजन भएको थियो, 29 करोड 96 लाख 18 हजार चाहिँ मन्दिरमा विनियोजन भएको थियो। र त्यसपछि गुम्बामा विनियोजन भएको थियो 14 करोड 3 लाख रुपियाँ, सांस्कृतिक सम्पदामा 12 करोड 52 लाख रुपियाँ, पार्कमा 19 करोड 85 लाख, पदमार्गमा 2 करोड 43 लाख, क्रियापुत्री भवनमा 1 करोड 97 लाख र मस्जिद तथा चर्चमा 2 करोड 59 लाख गरेर 83 करोड 35 लाख 18 हजार हाम्रो विनियोजन भएको हो।
केही महत्त्वपूर्ण योजनाहरूमध्ये ऐतिहासिक महत्त्व बोकेका मकवानपुर गढीको सांस्कृतिक सम्पदा संरक्षणका लागि प्रदेश सरकारले महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस मन्त्रालयले आर्थिक वर्ष 2077-78 यता विशेष योजनाहरू सञ्चालन गर्दै आएको छ। मकवानपुर गढीमा सिँढी निर्माण, पर्खाल तथा रेलिङको निर्माण, पिकनिक स्थलको सुधार लगायत आवश्यक पूर्वाधार निर्माण मार्फत यस ऐतिहासिक स्थलको संरक्षण र प्रवर्धन कार्य भइरहेको छ। पछिल्ला दुई आर्थिक वर्षमा मन्त्रालयले करिब 4 करोड रुपैयाँ बराबरको लगानी यस क्षेत्रमा गरिसकेको छ।
अहिले सिँढीहरू बनेको चाहिँ पर्यटन विकास आयोजना पर्यटन कार्यालय अन्तर्गतको प्रदेश सरकारले चाहिँ यो निर्माण गरिएको अवस्था छ र यो चाहिँ लगभग 5 करोडको ठेक्का भएको थियो, त्यसमध्येमा चाहिँ नि ठेक्का अहिले सम्पन्न भएको छ। र अरू चाहिँ तपाईँको चाहिँ नि अब सङ्घीय चाहिँ नि पर्यटन कार्यालय अन्तर्गतको चाहिँ नि 17-30 को प्रोग्राम अनुसार केही कामहरू भएको छन्, जस्तै चाहिँ नि पृथ्वीनारायण शाहको शालिग राख्ने र त्यसमा चाहिँ अब सेन वंशका राजाहरूको अर्धकथको मूर्तिहरू राख्ने भनेर गरिएको थियो र त्यो अनुसार त्यो अझै कामहरू चाहिँ बाँकी छ।
हेटौँडा उपमहानगरपालिका 6 मा रहेको बीपी गणेशमान स्मृति पार्कमा हालसम्म करिब 88 लाख रुपैयाँ लगानी गरी इन्टरलक राख्ने, बाटो ढलान गर्ने, स्टिल र फलामको रेलिङ जडान गर्ने काम सम्पन्न गरिएको छ। प्रदेश सरकारले अपनत्व लिएर सुधार योजना अघि बढाएपछि अहिले पार्कको स्वरूप नै फेरिएको छ। त्यस्तै हेटौँडा बजारमै अवस्थित त्रिवेणी धाम पार्कको प्रवर्धनमा मन्त्रालयले विशेष योजना अघि बढाएको छ। हालसम्म 1 करोड 50 लाख रुपैयाँ बराबरको बजेटमा 3वटा प्रतीक्षालय, विश्रामस्थल, सिसमल पार्कभित्रको बाटो तथा इन्टरलक जडान गरी पार्कको सौन्दर्यकरण पनि गरिएको छ। यस्तै सिन्धुलीको रानी दरबार पुनर्निर्माण, मकवानपुरको चितलाङमा भ्यू टावर निर्माण, चितवनको माढी स्थित अर्चना बाबा धाम निर्माण र धादिङको बेनीघाट स्थित शहीद स्मृति पार्क निर्माण कार्यहरू महत्त्वपूर्ण छन्। पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँ विशेष गरी साना तथा टुक्रे योजनाहरू सञ्चालन गर्ने उद्देश्यले कार्यरत छ। यसले काठमाडौँ उपत्यका, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट र रसुवा जिल्लाका योजनाहरू कार्यान्वयन गर्दै आएको छ। आर्थिक वर्ष 2081-82 मा 1 अर्ब 20 करोड रुपैयाँभन्दा बढीको बजेटमा झन्डै 900वटा योजना कार्यान्वयन गरिएका छन्।
नयाँ नयाँ ठुला स्ट्रक्चरहरू बनाउनुभन्दा पनि भइरहेकै सम्पदाहरू जोगाउने अनि तिनीहरूको संरक्षण गर्ने त्यसमा हामी लागेको छौँ। अनि स्थलमार्ग छोडेर गर्ने भने 90% चाहिँ काठमाडौँमै भित्रिन्छन्, हाम्रो गेटवे भयो। त्यसकारण हाम्रो सबैभन्दा पहिला आउँदाखेरि घुम्ने भनेको यहाँको सांस्कृतिक स्थल अनि कल्चरल साइटहरू, अनि अर्को भनेको चाहिँ हाम्रा यहाँ होमस्टेहरू, अनि नजिकका जस्तै काठमाडौँ बाहेकका पनि साना नजिकका अरू अरू हाम्रो यो सेटेलाइट जुन एरियाहरू छन्, जस्तै नगरकोट, अहिले भएको अब स्विजरल्यान्ड पार्कहरू, कालु पाण्डे समाधि स्थलहरू, किर्तिपुर, चम्पादेवी, चन्द्रागिरी, चितलाङ, यिनीहरू चाहिँ अहिले तपाईँको यो हबले पनि विकास भएको छ। अनि यसमा अब हामी र हाम्रो पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँले चाहिँ यसमा पर्यटनका पूर्वाधारहरूदेखि लिएर र विशेष गरी सांस्कृतिक क्षेत्र धेरै भएकोले सांस्कृतिक क्षेत्र, मन्दिर, गुम्बा यिनीहरूमा चाहिँ हाम्रो चाहिँ सबैभन्दा धेरै लगानी भइरहेको छ।
यस कार्यालयबाट काठमाडौँको नागार्जुन स्थित बद्रीनारायण धाम मन्दिरको निर्माणमा विशेष योगदान पुर्याइएको छ। बद्रीनारायण धाम प्रतिष्ठानको नाममा निर्माण भइरहेको यस धार्मिक स्थलमा मूल मन्दिरको निर्माण पर्यटन मन्त्रालयको बजेट व्यवस्थापनबाट गरिएको हो। करिब 90% संरचना मन्त्रालयकै बजेटबाट तयार भएको छ। प्रदेश सरकारको लक्ष्य यस क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्नु हो। यसैगरी काठमाडौँ लगायत विभिन्न पर्यटकीय स्थलहरूमा देवालयहरू पुनर्निर्माणमा समुदायगत सहकार्य गरेर मन्त्रालयले योगदान पुर्याउँदै आएको छ। प्रदेश सरकारको सहयोगबाट उनीहरू हर्षित छन्।
संस्कृति तथा पर्यटन मन्त्रालयद्वारा चाहिँ अब क्रमिक रूपमा चाहिँ बजेट पर्दै आएको छ। सोही क्रमअनुसार चाहिँ हामीले चाहिँ यो संस्कृति संरक्षणको लागि तथा आध्यात्मिक चिन्तनको चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ विभिन्न योजनाका सहित चाहिँ मन्दिर स्थापना गर्दैछौँ। हामी संस्कृति तथा पर्यटन मन्त्रालयलाई धन्यवाद दिन चाहन्छौँ। यो भवन मन्दिर मात्र नभएर चाहिँ कतिलाई के लाग्छ भने ओहो मन्दिरको लागि यत्रो बजेट भन्ने लाग्छ, तर मन्दिर मात्र नभएर यहाँ हामीले तलपट्टि अघि पनि हामीले देखायौँ हजुरहरूलाई, हल छ। त्यो हलमा चाहिँ विवाह, व्रतबन्ध लगायत अन्य विविध कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। त्यस्तै योग, अहिले योगको जमाना छ, योग चाहिँ सञ्चालन गर्न गइरहेका छौँ हामी।
जुन मन्त्रालयले हामीलाई यो बजेट उपलब्ध गराइदिनु भएको छ, यो संस्थालाई भन्दा पनि होल एउटा समाजको लागि जुन उहाँले गरिराख्नु भएको छ, हामी पनि एउटा समाजको लागि बढिराखेकोले गर्दाखेरि त्यसमा मन्त्रालयले हामीलाई हेल्प गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै नै हामी कृतज्ञ छौँ।
पूर्वाधार विकाससँगै सौराहा र काठमाडौँमा रहेका पर्यटन कार्यालयहरू प्रदेश सरकार अन्तर्गतका महत्त्वपूर्ण कार्यान्वयन इकाइहरू हुन्। यी कार्यालयहरूले पर्यटन उद्योगहरूको दर्ता, नवीकरण र खारेजी साथै विभिन्न गाइडहरूलाई अनुमति पत्र, लाइसेन्स प्रदान गर्ने कार्य गर्दै आएका छन्। Trekking guide, porter guide, tourist guide र रिभर गाइडहरूलाई प्रमाणीकरण दिने कार्यसँगै ट्रेकिङ एजेन्सी, ट्राभल एजेन्सी, जलयात्रा एजेन्सी, होमस्टे तथा सामान्य पर्यटक होटलहरूको दर्ता तथा नवीकरण पनि यी कार्यालयको प्रमुख जिम्मेवारी अन्तर्गत पर्दछ। साथै पर्यटक यातायात व्यवसाय सञ्चालनका लागि पर्यटकीय नम्बर प्लेटको सिफारिस पनि यही कार्यालयबाट गरिन्छ।
खास गरी हामीसँग आउने सेवाग्राहीहरू भनेको होटल, रेस्टुरेन्ट र यो एजेन्सीहरूका हाम्रा सेवाग्राही भनेको उहाँहरू हो। उहाँहरूको लागि हामीसँग सुरुमा त दर्ता प्रक्रियाको लागि नै आउनुहुन्छ। दर्ता प्रक्रियाको लागि चाहिँ हाम्रो यस कार्यालयले साबिकको पर्यटन विभागबाट हस्तान्तरण भएको सफ्टवेयरको प्रयोग गरिरहेका छौँ हालसम्म पनि हामी। त्यो सफ्टवेयरमा चाहिँ उहाँहरूको डाटाहरू सबै अपलोड इन्ट्री गर्नु पर्यो र बाँकी अरू उहाँहरूले जुन अपलोड गर्नुपर्ने डकुमेन्ट्सहरू पनि स्क्यान गरेर उहाँहरूले नै अपलोड गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले युजर लेभलको रोल असाइन गरेको हुन्छ। त्यो अनुसार उहाँहरूले डकुमेन्ट अपलोड गरिसकेपछि अनि यहाँ उहाँहरूले एप्लाई भइसकेपछि हामी भेरिफाई गर्छौँ, हाम्रो कर्मचारीहरूले गर्नुहुन्छ। भेरिफाई भइसकेपछि ठिक छ भनेपछि उहाँहरूलाई हामीले एउटा शनाखत प्रयोजनको लागि चाहिँ सञ्चालकलाई कार्यालयमा उपस्थित गराउँछौँ पहिलो पटकको लागि। अनि त्यसपछि उहाँहरूले तिर्नु बुझाउनु पर्ने रकमहरू चाहिँ सबै अनलाइन माध्यमबाटै उहाँहरूले बुझाउनुहुन्छ। हामीले क्यास ट्रान्ज्याक्सन यहाँ हुँदैन।
मन्त्रालय अन्तर्गत यी कार्यालयहरूबाट प्रदान गरिने सेवाहरू नीतिगत रूपमा अझै अस्पष्ट भएका कारण प्रभावकारी सेवा प्रवाह हुन सकिरहेको छैन। तथापि कार्यालयहरूले आफ्नो भूमिकालाई फैलाउँदै लगिरहेका छन्। यसरी संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 मा कुल विनियोजित बजेटको 80.94% वित्तीय प्रगति हासिल गरेको छ। माननीय मन्त्री सहित सम्पूर्ण कर्मचारीहरूको एकताबद्ध मेहनतका कारण मन्त्रालयले उल्लेखनीय प्रगति हासिल गर्न सफल भएको सचिव दिपेन्द्र सुवेदीको भनाइ छ।
हाम्रो कार्य प्रगतिको हिसाबले उत्साहजनक नै छ। हुन त म 6 महिना मात्रै भयो यो मन्त्रालयमा आएर काम गर्न थालेको। म पौषमा मात्रै मन्त्रालयमा सचिवको रूपमा पदबहाली गरेको हुँ र म आउँदाखेरि जम्मा 2% मात्रै प्रगति थियो। त्यो प्रतिशत अहिले चाहिँ नै यो आर्थिक वर्षको अन्तसम्म आइपुग्दाखेरि हामीले झन्डै 80% चाहिँ नै प्रगति हासिल गर्न सकिसकेका छौँ। यस अर्थमा चाहिँ नै यो प्रगति सबै अरू मन्त्रालयहरूको अनुपातमा राम्रै हो भन्ने मलाई लाग्छ। गत विगत वर्षको अनुपातमा पनि यो वर्षको प्रगति हाम्रो उत्साहजनक छ। विशेष त हाम्रो पर्यटन पूर्वाधारहरू निर्माण गर्ने कुरा, हाम्रो सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्ने कुरामा नै हाम्रा कार्यक्रमहरू बढी केन्द्रित थिए र ती कामहरू लगभग सबै जस्तै सम्पन्न भए। केही कार्यक्रमहरूभन्दा बाहेक अधिकांश कार्यक्रमहरू चाहिँ हाम्रो सम्पन्नै भएका छन्। भौतिक प्रगति त झन्डै 90% नै हाम्रो एचिभ छ, वित्तीय प्रगति झन्डै 80% छ। यस अर्थमा चाहिँ नि यो वर्ष कार्य प्रगतिको हिसाबले निकै उत्साहजनक रह्यो भन्ने लाग्छ मलाई।
मन्त्री विमल ठकुरीले पनि कार्ययोजना बनाएर काम गर्दा आत्मसन्तुष्टि मिल्ने सफलता प्राप्त भएको बताउनुभयो। मन्त्री ठकुरीले यसका लागि मन्त्रालयको सबै समूहलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
साउनको 12 गते हामी आफ्नो कार्यकाल सम्हाल्न हामी पायौँ। त्यसपछि मन्त्रालयको नीति तथा कार्यक्रम अनुसार हामी अगाडि बढ्ने प्रतिज्ञा गरेर हामी अगाडि बढ्यौँ, जसमा हामीलाई धेरै सफलता पनि मिल्यो। पूर्वाधार कामहरू त हामीले धेरै गरिसकेका पनि छौँ र पर्यटन प्रवर्धनको लागि, पर्यटन विकासको लागि हामीले हाम्रो मन्त्रालयले हाम्रो आफ्नो जुन कर्मचारी साथीहरू लगायत सम्पूर्ण सबै हामी एकत्रित भएर काम गरेको कारणले चाहिँ आज हामी अगाडि बढेको कुरा पहिला सर्वप्रथम म राख्न चाहन्छु।
सेवाग्राहीहरू समेत मन्त्रालयको सेवा प्रवाहलाई लिएर खुसी व्यक्त गरिरहेका छन्। कार्यालय समयभन्दा बढी समय खटेर सेवाग्राहीको काम सरल रूपमा फत्ते गरिदिएकोमा उनीहरू आभारी देखिएका छन्।
यहाँको सेवा चाहिँ यहाँको जस्तै सरकारी कार्यालयमा फुल टाइम चाहिँ त्यहाँको कर्मचारीहरूले गर्ने हो भने साँच्चै नै नेपाल चाहिँ नेपाल जस्तो बन्ने थियो। यहाँ चाहिँ जस्तो हामी सम्झौता गर्न आउँदा पनि बेलुका 5, 6, 7 बजेसम्म, 8 बजेसम्म यहाँ सरहरू खटिराख्नु भएको थियो होइन। अब जहाँसम्म लाग्छ अफिस टाइम चाहिँ 10 to 5 होला। उहाँ चाहिँ एकदमै सेवाग्राहीहरूलाई चाहिँ हामी टाढा टाढाबाट आछ नि त।
सङ्घीय प्रणालीको मूल मर्म नै केन्द्रीकृत राज्य शक्तिको विकेन्द्रीकरण गर्दै सेवा प्रवाहलाई जनमुखी र पहुँच योग्य बनाउनु हो। यसका आधारमा प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूले नागरिक सेवामा सक्रिय भूमिका निर्वाह गरिरहेका छन्। यसरी सेवा विस्तार हुँदै जाँदा प्रदेशको महत्त्व र औचित्य नागरिक स्तरमा बिस्तारै स्थापित हुँदै गएको पाइन्छ। तर अझै पनि प्रदेश संरचनाका विशिष्ट अधिकार, सेवा सुविधा र दायित्वबारे आम जनतामा पर्याप्त स्पष्टता छैन। त्यसैले सङ्घीय सरकारले प्रदेशलाई वास्तविक अर्थमा स्वायत्तता प्रदान गर्नु, नागरिकले प्रत्यक्ष अनुभूति गर्ने सेवा संरचना निर्माण गर्न अपरिहार्य देखिन्छ। यसका लागि सरकार, राजनीतिक दल र सरोकारवाला पक्षहरूको सहकार्यमा प्रदेश संरचनालाई थप प्रभावकारी, जनमैत्री र भरपर्दो बनाउने प्रयास गर्न आवश्यक छ।